बहुप्रतीक्षित हुलाकी सडक कालोपत्रे गर्ने काम सुरु भएपछि जिल्लाको विकासले गति लिने आशा पलाएको छ। बर्दियाको सानोश्री क्षेत्रबाट कालोपत्रे गर्ने काम सुरु भएपछि धुलो मैलो हुँदै जोखिमपूर्ण यात्रा गर्ने दिनको अन्त्य हुने स्थानीयको अपेक्षा छ।
हामी सबै चाहिँ आज एकदमै खुसी छौँ, किनभने हाम्रो हुलाकी सडक विगत धेरै वर्षदेखि चाहिँ हामी चाहिँ यो बाटो नबनेको पिरले चाहिँ हामी धुवाँ धुलो चाहिँ को कारणले गर्दाखेरि हाम्रो स्वास्थ्यमा एकदम प्रतिकूल असर परिरहेको थियो। आज धेरै समयपछि चाहिँ आज यो बाटोको उद्घाटन हुँदैछ, यो बाटो पिच बन्दैछ। यसमा हामी सबै स्थानीयवासीहरू एकदमै खुसी छौँ।
हुलाकी सडक कालोपत्रे गर्न ठेक्का पाएका तीनवटा ठेकेदार कम्पनी मध्ये गणपति ग्रुप कन्स्ट्रक्सन प्रालीले कालोपत्रेको पहिलो चरणको काम अन्तर्गत शुक्रबार कालोपत्रेको प्राइम कोड खसालेको छ।
अलकत झर्छ प्राइम कोट। त्यसपछि डिबिएसटी भएकोले गर्दाखेरि यसलाई सुक्न दिएर एक दिन दुई दिन सुक्न दिएपछि फर्स्ट कोटको काम सुरु चाहिँ 2 दिन या भोलि पर्सिसम्म सुरु हुन्छ। त्यसपछि दोस्रो कोट, सेकेन्ड कोट भन्छ, त्यसमा चाहिँ टेनको गिट्टी र बाइन्डर, सेकेन्ड बाइन्डर भएपछि कम्प्लिट भयो हाम्रो डबल डिबिएसटी भनेको डबल बाइन्डर।
भुरीगाउँ गुलरिया मुर्तिया सडक खण्ड र बेलुवा राजपुर सडक खण्डको हुलाकी सडकमा 30 महिनामा निर्माण सम्पन्न गर्ने गरी गरिएको ठेक्का सम्झौता आगामी 2067 साउनमा सकिँदैछ। 2073 माघमा शिलान्यास भई काम सुरु भएको मुर्तिहा गुलरिया भुरीगाउँ सडकको 62 करोड 18 लाखको लागतमा, त्यस्तै 30 करोडको लागतमा बेलुवा राजापुर सडक निर्माणको ठेक्का सम्झौता भएको थियो। बर्दियाबाट प्रेम बुढाको रिपोर्ट।